गठबन्धन फेरिने संकेत, मुलुकमा संकट आइपरे काङ्ग्रेससँग पनि सहकार्य हुन सक्छ, शङ्कर पोखरेलको भनाई। नेकपा एमालेको हिरक महोत्सवमा प्रचण्ड, देउबा र माधव कुमार नेपाल अतिथि। अन्तत सहकारी प्रकरणमा मुछिएका दिपेश पुन सहित 6 जनालाई धरतीमा छाड्न अदालतको आदेश। नेकपा एमालेको प्रतिनिधि संसद बैठकमा 2454 जना सहभागी हुने। प्रतिपक्षमा पुगेपछि नेपाली काङ्ग्रेस बरबराउन थालेको रवि लामिछानेको दाबी। नेकपा यसबारे प्रधानमन्त्री प्रचण्डको नरम नीति के सोच्दैछन् रासपा र एकीकृत समाजवादी। सुन तस्करी जाँच आयोग चुकेको गम्भीर पाटो। सुकुम्बासी हटाउने पक्षमा मेयर बालेन्द्र शाह, सकसमा गृहमन्त्री रवि लामिछाने। गृहमन्त्री लामिछाने भन्छन्, देशको इतिहास लेख्न हिँडेको छु, पत्रकारको हेडलाइनसँग डराउने छैन। रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउन किन डराइरहेको छ सत्तारूढ दल? गाँजाको विषयमा क्लियर नभएको भन्दै रवि लामिछानेसँग निकुशकको प्रश्न। देउवा माधव भेटबारे झलनाथ खनाल भन्छन्, यो समीकरण टुट्दैन र वर्षौंको धुलो टकटकाउन समय लाग्छ, आत्तिनु पर्दैन। गृहमन्त्री लामिछानेको भनाई। सुप्रिम सहकारी ठगी प्रकरणका 6 जना धरोटीमा रिहा। एमाले प्रतिनिधि सभाको बैठकले गर्यो यस्तो निर्णय। नयाँ सरकारप्रति जनतामा कुनै उत्साह छैन नेपाली काङ्ग्रेस। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले वर्तमान सरकारप्रति जनतामा कुनै उत्साह नरहेको बताएका छन्। उनले जनतामा आशा जगाउनका लागि नेपाली काङ्ग्रेसले अहिलेको गठबन्धन सरकारको विकल्प खोज्नुपर्ने अवस्थाबारे चर्चा गरेको दावी गरे। शुक्रबार सानेपा स्थित केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता महतले सरकारले जनतामा आशा जगाउन नसकेको र विकल्प खोज्ने विषयमा छलफल सुरु भएको जानकारी दिए। यो सरकारप्रति जनतामा कुनै आशा छैन, न उत्साह छ। उनले भने यसको विकल्प खोज्नुपर्छ भनेर काङ्ग्रेसले मात्रै होइन, सत्तामा भएका दलहरू र स्वयं एमाले समेत यो सरकारको विकल्पबारे छलफल थालिसकेको छ। उनले सरकारमा भएका दलभित्र पनि सरकारप्रतिको निराशा रहेको छर्लङ्ग बाहिर आइरहेको बताए। प्रवक्ता प्रकाश शरण महतले गृहमन्त्री रवि लामिछानेलाई लागेको सहकारी ठगी सम्बन्धी आरोपमा गृह मन्त्रालय भन्दा फरक संयन्त्रबाट अनुसन्धान भए मात्रै विश्वास गर्न सकिने बताए। प्रहरीले अनुसन्धान गरेको छ, तर रवि लामिछाने दोषी देखिए पनि नचिनेको कुरा आएको छ। प्रवक्ता महतले भने गृहमन्त्रीलाई प्रहरीले चिन्ने कुरै भएन, हामीले त्यही कारण यथार्थ के हो त्यसबारे फरक संरचनाबाट अनुसन्धान गर्न भनेका हौँ। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री लामिछानेले नेपाली काङ्ग्रेस प्रतिपक्षमा पुगेपछि बरबराउन थालेको आरोप लगाएका छन्। इलाम 2 को लारुङबामा चुनावी सभालाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले रासपा प्रतिपक्षमा हुँदा निभाएको भूमिका हेर्न काङ्ग्रेसलाई आग्रह गरे। भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ, प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बाद भयो, सकियो, आफ्ना कैयौँ चिज थाहा हुने भयो भनेर अलिअलि बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन पनि थाल्नुभयो होला। लामिछानेले काङ्ग्रेसप्रति टिप्पणी गरे। रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूको पक्षमा मत माग्दै लामिछानेले इलाम 2 का स्वास्थ्य चौकी अस्पताल बाटो हेरेर 30 वर्ष पुराना पार्टीहरूले गरेको काम देखिने बताए। जे छ त्यही ठिक छ भन्ने लाग्छ भने त्यसैलाई निरन्तरता दिनुपर्छ, होइन अब हामीले मत परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ भने अब सोच्नै पर्दछ, गृहमन्त्री लामिछानेले भनाए। अस्तित्व र पहिचान रासोपाले स्वीकारेको उनले मतदातासँग प्रतिबद्धता जनाएका छन्। एउटा मात्रै पहिचान भएको ठाउँ होइन यो, यहाँ धेरै पहिचान छन्, यसमा गौरव गर्ने ठाउँमा कहिलेकाहीँ कन्जुसाइ गरेका छैनौँ। उनले पहिचानको दायरा फराकिलो बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालमा कम्युनिस्टहरू एकताबद्ध नभई देशको प्रगति सम्भव नभएको बताएका छन्। शुक्रबार बिहान विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले सो कुरा बताएका हुन्। उनले नेपालमा कम्युनिस्टहरू एकताबद्ध नभइकन यो देशको अग्रगति प्रगति सम्भव छैन, त्यसकारण कम्युनिस्टहरू एक ठाउँमा आउनु आजको ऐतिहासिक आवश्यकता हो, यसमा कुनै दुई मतै छैन। अहिले देश आर्थिक सङ्कट र राजनीतिक दिशाहीनमा रहेको भन्दै नेता खनालले समुन्नतिका लागि सबै शक्ति एकताबद्ध हुनुपर्नेमा जोड दिए। अहिले देश आर्थिक सङ्कटमा छ, राजनीतिक दिशाहीनतामा छ, सामाजिक सङ्कटहरू बढ्दैछन्, सांस्कृतिकहरू सङ्कटमा बढ्दैछन्। देशका यी समस्याहरू समाधान गरेर समुन्नतितर्फ अगाडि बढाउनका लागि सबै शक्ति एक हुनुपर्छ। नेकपा एमालेसँग तिक्तताको बीच एउटै गठबन्धनमा रहेको बारे सोधिएको प्रश्नमा उनले भने अनेक सवालमा मतभेद भए पनि साझा सवालमा एक हुने गरेको उनको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको नामै लिँदै झलनाथ खनालले भने हामी एक आपसमा सँगसँगै पनि हिँडेका छौँ, एक आपसमा अनेक सवालमा मतभेद पनि छन्, ती मतभेदमा बहस अन्तरसङ्घर्ष जारी रहन्छ, साझा सवालमा एकताको प्रक्रिया पनि हुन्छ। निर्वाचन प्रणालीको कारण प्रदेश सरकार गठन प्रक्रियामा सकस परिरहेको भन्दै उनले यसमा परिमार्जन आवश्यक रहेको बताए। निर्वाचन प्रणालीमा परिमार्जन आवश्यक छ भन्ने कुरा महसुस सबैलाई भइसकेपछि स्वाभाविक रूपले परिमार्जन हुन्छ। कोशी प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकार नछन्नुको कारणबारे सोधिएको प्रश्नमा झलनाथ खनालले प्रक्रिया पूरा बाँकी हुन रहेको बताए। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग र संसद छानबिन समिति बनाउनु पर्ने माग गर्दै लगातार प्रतिनिधि सभा बैठकमा अवरोध गर्दै आइरहेको छ। तर सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेमाथि सार्वजनिक रूपमा प्रश्न उठिरहेका बेला सत्तारूढ दलहरूले भने बचाउ गरिरहेका छन्। प्रतिपक्षमा बसेर प्रश्न मात्रै गरिरहनु भन्दा सरकारमै गएर काम गर्ने भन्दै लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको हो। रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेले बुटोलको सुप्रिमबाट गैरकानुनी रूपमा ऋण लिएर अपचलन गरेको देखिएको छ। प्रतिपक्षी काङ्ग्रेसले लामिछानेको राजीनामासँगै संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरिरहेको छ। तर संसदीय समिति बनाउन सत्तारूढ दल भने सहमत छैनन्। सुप्रिम सहकारीको रकम अपचलन गरेको भन्दै सहकारी वकिल कार्यालयले जीवी राई, दिपेश पुन, कुमार रम्तेल लगायत 28 जना विरुद्ध मुद्दा दायर गरे पनि गृहमन्त्री लामिछानेलाई भने प्रतिवादी बनाइएको छैन। सहकारी ठगी प्रकरणमा मुछिएका व्यक्तिले गृह प्रशासनको बागडोर सम्हाल्दा अनुसन्धान प्रभावित हुने भन्दै नेपाली काङ्ग्रेसले लामिछानेको राजीनामासँगै संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको हो। उसले कास्कीको सूर्यदर्शन सहकारीमा रवि लामिछानेले रकम अपचलन गरेको आरोप लगाएको छ। लामिछानेमाथि थप अनुसन्धान गर्नुपर्ने आधार नदेखिएको परेडको भनाइ छ। सरकारले चाहने हो भने कुनै व्यक्तिमाथि छानबिनका लागि जुनसुकै बेला समिति बनाउन सक्छ, तर अहिले संसदमा बारम्बार समिति गठनको माग उठे पनि सरकारले चासो देखाएको छैन। गृहमन्त्री लामिछानेमाथि छानबिन नै आवश्यक नरहेको सत्तारूढ दलका नेताहरूले दावी गरेका छन्। शक्तिमा पुगेपछि आफू विरुद्धमा प्रमाणलाई कमजोर पार्ने प्रवृत्ति नेपाली राजनीतिमा नौलो होइन। आफूमाथि उठेका प्रश्नको जवाब दिन छोडेर प्रश्नबाट भाग्ने र कुरा अन्यत्र मोड्न नेताहरू उद्रत हुन्छन्। नेपाली काङ्ग्रेस नेता मिनबहादुर बस्नेत स्वास्थ्य मन्त्रीमा बहाल हुँदा टेरामक्स प्रकरणमा बयान दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हाजिर भएका थिए। तर गृहमन्त्री लामिछाने भने सामाजिक सञ्जालबाट स्पष्टीकरण दिँदै आइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार टिकाउन रासोपा निर्णायक शक्ति हो। प्रतिनिधि सभामा 21 सिट रहेको रासोपाले सरकार छाड्ने निर्णय गरे सरकार सिधै ढल्छ। त्यही डरले सत्तारूढ दल गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउन तयार छैनन्। वर्तमान सत्ता गठबन्धनको निर्णायक शक्ति भएकै कारण रासोपाले सरकारमा जान गृह मन्त्रालय पाउनुपर्ने शर्त राखेको थियो। सत्ता गठबन्धनलाई बचाउनका लागि सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्र र एमाले गृह मन्त्रालय रासोपा सभापति लामिछानेलाई दिन तयार भएका थिए। रासोपा बाहिरिँदा सरकार ढल्ने भएकाले पनि सत्ता गठबन्धनका दल गृहमन्त्री लामिछानेलाई चिडाउन चाहेका छैनन्। वर्तमान सत्ता गठबन्धनसँग 157 सांसद छन्। प्रतिनिधि सभामा सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल एमालेका 78, माओवादी केन्द्रका 32, रासोपाका 21, जसपाका 12, नेकपा एकीकृत समाजवादीका 10 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसद छन्। रासोपा बाहिरी सरकार धरापमा पर्ने भएकाले लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउन सत्ता गठबन्धनका दलहरू तयार छैनन्। सत्ता गठबन्धनमा रहेको नेकपा यस पछिल्लो समय असन्तुष्ट रहेकाले जुनसुकै बेला सरकार छोड्न सक्ने भएकाले पनि लामिछानेलाई फकाइराख्न ओली प्रचण्ड लागि परेका छन्।